सम्पूर्णलाई फेरि पनि नमस्कार, राम राम, जय हरि, जय गोर्खा, जय नेपाल भन्न चाहन्छु। साथीहरू, फेरि पनि सधैँ झैँ एउटा इन्डियन आर्मीबाट रिटायर हुनुभएका हाम्रा भूतपूर्व गोर्खा पेन्सनर्सहरू र उहाँका परिवारहरूको लागि एउटा एकदमै इम्पोर्टेन्ट, एकदमै जरुरी सूचना या जानकारी लिएर तपाईँहरूको सामने म आइसकेको छु। साथीहरू, एकदमै भिडियो चाहिँ इम्पोर्टेन्ट छ, यो एकदमै इम्पोर्टेन्ट जानकारी हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। कतिपय हाम्रो भूतपूर्व पेन्सनर्सहरू हुनुहुन्छ जो आफ्नो मृत्यु पश्चात जो सेकेन्ड जो पेन्सन पाउने फ्यामिलिज हैन, यानि कि आफ्नो डिपेन्डेन्ट्सहरू हुनुहुन्छ, आफ्नो मेन पेन्सनर्स बितिसकेपछि उहाँहरूले पेन्सन पाउन एकदमै गाह्रो हुन्छ र विभिन्न प्रकारको हैन दुःख शास्तिहरू भोगिराख्नु परेको अहिले पनि छ है। त्यो दुःख शास्ति भोग्नु नपरोस्, आउने जो उहाँको परिवारहरू या डिपेन्डेन्ट्सले जो पेन्सनको हकदार हुनुहुन्छ उहाँहरूले त्यो खालको दुःख चाहिँ आइन्दा नपाओस् भन्न खातिर चाहिँ मैले यो भिडियो स्पेसल्ली बनाएको छु। साथीहरू, यो भिडियो के छ भने यो जानकारी चाहिँ स्पेसल्ली जो भूतपूर्व इन्डियन आर्मीका गोर्खाली हाम्रो नेपाली पेन्सनर्स दाजुभाइहरूले पेन्सन लिइराख्नु भएको छ, यदि तपाईँहरूको जो डकुमेन्टमा तपाईँको फ्यामिलीको बच्चाहरूको पार्ट टू अर्डर गर्दाखेरि मिस्टेक भएको छ, नाम गलत भएको छ, जन्ममिति गलत भएको छ, यी सबै कुराहरू सच्याउनका लागि तपाईँले अहिले नै केस गर्नुहोस् या एप्लिकेसन दिनुहोस्, निवेदन गरेर ठिक गर्नुहोस् है भन्न चाहन्छु। र यदि तपाईँहरूले त्यो काम चाहिँ अहिले नै गर्नु भएन भने यदि पेन्सनर्सको मृत्यु पश्चात जो फ्यामिलीले यानि कि डिपेन्डेन्सले पाउने पेन्सन छ त्यो पाउँदैन है, त्यो मिल्दैन। त्यसले गर्दाखेरि यो एउटा म निवेदन यानि कि एउटा जानकारी पाएको छु। यो चाहिँ भारतीय राजदूतावास है, भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय पोखरा नेपालले चाहिँ एउटा सूचना निकालेको छ। त्यो सूचना पढेर सुनाउन चाहन्छु तपाईँहरूलाई, ताकि छर्लङ्गै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सम्पूर्ण भूपुहरूमा यो जानकारी गरिन्छ कि अब उपरान्त पिपिओ र नागरिकतामा आफ्नो श्रीमतीको नामथर र जन्ममिति फरक छ भने भूपू जीवित हुँदै डिक्लेरेसन फारम भरेर केस गर्नुहोला। यानि कि जो भूपू पेन्सनर्स हुनुहुन्छ हाम्रो इन्डियन आर्मीका, नेपालमा हाम्रो भूतपूर्वहरू हुनुहुन्छ, उहाँ जीवित हुँदा नै यदि आफ्नो श्रीमतीको नाम थर, छोराछोरीको नाम थरहरू, जन्ममितिहरू फरक छ र गलत छ भने डिक्लेरेसन फारम भरेर अहिले नै केस गर्नुहोला। अन्यथा भूपुको मृत्यु पश्चात गरिएको केस मान्य हुने छैन र श्रीमतीले पेन्सन पाउनु सक्नु हुने छैन। क्लियर कुरा छ है। भूपू जीवित रहँदै केस गर्नुहुन अनुरोध पनि गरिन्छ। अधिक जानकारीको लागि पेन्सन क्याम्पको 15 नम्बर झ्यालमा सम्पर्क गर्नुहोला भन्ने एउटा सूचना मैले पाएर तपाईँहरूले पनि यस्तो खालको यदि हैन आफ्नो जो पार्ट टू अर्डरमा समस्या परेको छ भने अहिले नै डिक्लेरेसन फर्म चाहिँ भरेर तपाईँहरूले केस गरिहाल्नुहोला, ताकि तपाईँहरूको जो मेन पेन्सनर जीवित हुँदै यो काम गर्नुभयो भने मात्र आउने जो फ्यामिली या डिपेन्डेन्सले पेन्सन पाउन सक्नुहुन्छ। यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कतिपय अझै पनि नाम हैन गलत भएको र जन्ममितिहरू गलत भएको धेरै पेन्सनर्स र उहाँको परिवारहरू हुनुहुन्छ।
त्यसले गर्दाखेरि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, जो ज्यादाभन्दा ज्यादा भिडियो सेयर गर्नुभयो भने जो साँच्चीकै उहाँको जो पेन्सनमा प्रब्लम आइरहेको छ र आउने दिनमा पेन्सन पाउनका लागि प्रब्लम हुन्छ, उहाँहरूको लागि सहज हुनेछ। र यसको लागि फोन नम्बर पनि दिएको छ। म त्यो फोन नम्बर पनि तपाईहरुलाई पढेर सुनाउँछु। सम्पर्क पनि तपाईले गर्न सक्नुहुन्छ। यो पोखरा पिपिओको पेन्सन वितरण कार्यालयको नम्बर हो। यो छ 061 061 43 43 60, 061 43 43 60 छ। यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र तपाईहरुले वाट्सएपमा पनि सोधपुछ गर्न सक्नुहुन्छ, इन्क्वायरी गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर पनि दिइएको छ। वाट्सएप नम्बर पनि म तपाईलाई भन्दैछु, 9765651149। फेरि पनि एकपल्ट 9765651149, 9765651149 मा तपाईले वाट्सएपमा पनि जोइन गरेर सोधपुछ गर्न सक्नुहुन्छ, इन्क्वायरी गर्न सक्नुहुन्छ है त। यो चाहिँ भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय पोखरा नेपालबाट निकालिएको सूचना हो। मैले तपाईहरुलाई दिएको हो। कतिपयले यो सूचना पाउनु पनि भएको छैन होला भनेर चाहिँ मैले तपाईहरुलाई यो सूचना प्रदान गर्न खोजेको हो है। यो एकदमै सुन्नुमा छोटो छ तर एकदमै इम्पोर्टेन्ट छ। तपाईहरुलाई कस्तो लाग्छ? एउटा सानो काको, जस्तै कि इक्जाम्पलको लागि सुनिता नाम छ फ्यामिलीको भने सुको बदलीमा सनिता हुन सक्छ, तर फोटो त्यही छ हैन, बिहा गरेको हो, आफ्नै परिवार हो र सु र सामा फरक हुँदाखेरि फ्यामिलीले पेन्सन पाउँदैन। र तपाईको बच्चाहरूको नाम हैन मिस्टेक होला हैन र जन्ममिति मिस्टेक होला। यदि त्यसो हो भने तपाईले फेरि त्यो जुन तपाईको मेडिकल फेसिलिटी पाउनुपर्ने जो सुविधा छ त्यो पनि त्यहाँबाट पनि वञ्चित हुन सकिन्छ। त्यसले गर्दाखेरि सुन्नुमा छोटो छ तर एकदमै इम्पोर्टेन्ट छ। यो केस तपाईले बेलैमा पार्ट अर्डर गराउनु भएन भने पछाडि पक्कै पनि दुःख धेरै भोग्नु पर्नेछ र पेन्सन लास्टमा जति दुःख गरे पनि पाउनेवाला छैन। त्यसले गर्दाखेरि यो सूचना पनि निकालेको छ। त्यसले गर्दा यो भिडियोलाई धेरै सेयर गरिदिनु होला है त। र म भन्न चाहन्छु, लाहुरे सम्बन्धी भिडियोहरू हेर्नका लागि तपाईले लाहुरे युट्युब च्यानललाई यानि कि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। र दुई चारजना यहाँ भुक्ने कुकुरहरू, बौला कुकुरहरू पनि छ, हाम्रै फौजी दाजुभाइहरू हुनुहुन्छ है। उहाँहरूलाई तपाईहरुलाई जसलाई पनि मन पर्दैन भिडियो नहेर्नु होला, तर गाली गलोज भन्ने शब्द चाहिँ नगर्नु होला। फौजमा जसरी गाली गलोज गरेर आफ्नो जुनियरलाई तपाईहरुले रगडेर राख्नुभयो, जुन प्रकारले आफूभन्दा जुनियरलाई तपाईहरुले है पेलेर राख्नुभयो, गाली गलोज दिएर राख्नुभयो, तर यो सोसियल मिडियामा आएर तपाईहरुले मेरो युट्युब च्यानलमा आएर दुनियाँ कमेन्ट, गालीको कमेन्ट नगर्नु होला। म रिक्वेस्ट गर्न चाहन्छु, खास गरी जो गाली गरिरहेका हुन्छन् एक दुईजना दिमाग नभएका हैन गोरुवालहरू, म गोरुवालै भन्छु उहाँहरूलाई है। र यदि मन पर्दैन भने सिधै नहेर्नु होला, अनसब्सक्राइब गरिदिनु होला, लन्ठै साफ है। र कमसेकम केही सूचना केही हदसम्म मैले भूतपूर्व पेन्सनर्सहरूलाई दिने कोसिस गरि नै रहेको छु, जहाँसम्म मलाई जानकारी छ। त्यसले फाइदै पुग्छ होला, बेफाइदाको कुरा पक्कै पनि मैले गरेको छुइनँ है। पेन्सनर्सहरू, भूतपूर्व पेन्सनर्सहरूलाई सजग गराउने खालको मैले भिडियोहरू बनाइरहेको छु र केही न केही जानकारी मिलि नै राखेको होला हैन। यदि तपाईलाई हावाताल लाग्छ भने म रिक्वेस्ट गर्न चाहन्छु, तपाईहरूले भिडियो नहेर्नुहोला र च्यानललाई अनसब्सक्राइब गरेर तपाईहरू जान सक्नुहुन्छ। हस् त, यो चाहिँ दुई चारजना जो कमेन्टमा आएर भुक्ने जो गोरुवालहरू हुनुहुन्छ उहाँको लागि मैले भनेको, अन्यथा नलिदिनु होला अरूले। धेरै हैन राम्रो मान्छेहरू पनि हुनुहुन्छ, तपाईहरू सबै चाहिँ तपाईहरू एउटै हुनुहुन्न, एकदमै फरक सोचको मान्छेहरू पनि हुनुहुन्छ। त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो म धेरै लामो बनाउन चाहन्न, यति नै मैले जानकारी दिनुपर्ने थियो। I hope तपाईँहरूले बुझ्नुभयो होला। र यदि तपाईँहरूको जुन यो समस्या छ भने तपाईँहरूले चाँडै यो समस्यालाई चाहिँ दूर गर्नुहुन्छ या समस्यालाई चाहिँ सोल्भ गर्नतिर लाग्नुहुन्छ होला भन्ने चाहिँ मैले विश्वास लिएको छु। भन्दै अहिलेलाई भने साथीहरू, म भिडियोलाई यति नै गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, तपाईँको दिन शुभ बितोस्। जय गोर्खा, जय नेपाल।